प्रिय विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूलाई दुई सङ्ख्याको अङ्कलाई नौले भाग जाने जुन सङ्ख्याहरू हुन्छन् ती सङ्ख्यालाई कसरी नौले भाग गर्ने भन्ने बारेमा तपाईहरूलाई एउटा ट्रिक म दिन गइरहेको छु। तपाईहरूले राम्रोसँग बुझ्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। प्रिय भाइ बहिनीहरू, अब तपाईहरूले नौले अठारलाई भाग गर्नु पर्यो भने तपाईहरूले भाग गर्नु पर्दैन, एउटा ट्रिकका आधारमा आउने गर्छ। ताकि तपाईँले यो सुरुको सङ्ख्या हुन्छ त्यो सङ्ख्यामा तपाईँले प्लस एक गर्नुभयो भने कति हुन्छ त भन्दा एकमा एक जोडेपछि दुई हुन्छ। यो हाम्रो एन्सर हुन्छ, किनकि नौ दुना अठार दुई आइसकेको छ। यसैले तपाईँले सजिलैसँग भाग गर्न सक्नुहुनेछ। अब यसै गरी अब हामीले यो सुरुको सङ्ख्या छ, यो सुरुको सङ्ख्यामा हामीले प्लस एक गऱ्यौँ भने दुई एकै तिन हुन्छ। यसरी हामीले नौ तिया सत्ताइस हुन्छ। यहाँबाट हामीलाई के थाहा भयो भनेपछि सुरुको सङ्ख्यामा एक जोड्दाखेरि तपाईँले नौले भाग जाने दुई अङ्कको सङ्ख्या सजिलैसँग भाग गर्न सकिँदो रहेछ भन्ने कुरा बुझ्नुभयो। अब तपाईँहरूले यसै गरी यहाँनिर तिनमा एक जोड्यो भनेपछि चार हुन्छ। अब नौ चौको छत्तिस सजिलैसँग भयो। अब भाइ बहिनी हो, तपाईँहरूले यो पनि सजिलैसँग गर्न सक्नुहुनेछ कि अब हामी यो चारमा प्लस एक जोड्यौँ भने हाम्रो पाँच हुन्छ। अब नौ पञ्चे पैँतालिस भयो, यसरी हुन्छ। यो तपाईँहरूले आफै गर्नुहुनेछ। यसरी प्रिय भाइ बहिनीहरू, नौले भाग जाने दुई अङ्कका सङ्ख्यालाई सजिलैसँग अगाडिको सङ्ख्यामा एक जोड्दा पूर्ण भाग सङ्ख्या प्राप्त हुन्छ भन्ने कुरा तपाईँले ज्ञान भयो होला। अब यसरी नै तपाईँहरूले आफ्नो जीवनमा गर्नुहुनेछ भन्ने आशा र विश्वासका साथ तपाईँहरूबाट म छुट्टिन्छु। हस्त नमस्कार।